पृथ्वी तथा पृथ्वीसित आबद्ध प्राकृतिक नियमहरूलाई आधार मान्दै संसारको अथवा सम्पूर्ण जगतको कल्याणका ध्येयले विशिष्ट व्यक्तित्वहरू, विद्वान वर्गहरू र सम्पूर्ण जनमानसको विचारधारा बटुलेर निर्मित कानुनको विरुद्धमा जुनसुकै पनि विचारहरू उत्पन्न हुन्छन् र ती विचारहरूलाई प्रचार प्रसारमा ल्याउँछन् र कानुन विरुद्धका व्यवहारहरू समाजमा भेटिन्छन् भने त्यस्ता विचार र त्यस्ता व्यवहारलाई अपराधजन्य व्यवहार र विचार मानिन्छ र यसलाई कानुनको उल्लङ्घन मानिन्छ। आदरणीय मित्रहरू, नमस्कार। श्वेतावसन अपराध अन्तर्गत आज हामी गलतीको बारेमा छोटो चर्चा गर्ने प्रयास गर्नेछौँ। यहाँहरूलाई उचित लागेको खण्डमा सब्सक्राइब गर्न सक्नुहुनेछ। लाइक गर्दै मनमा लागेका कुराहरू टिप्पणीद्वारा व्यक्त गर्न सक्नुहुनेछ भन्ने आशा राखेको छु। मित्र हो, गलतीहरूको विकराल रूप नै अपराध हो। तिनै गलतीको बारेमा हामी यहाँ छोटो चर्चा गरौँ। गलतीहरू विभिन्न प्रकारले हुने गरेको भेटिन्छ। त्यसमध्ये दुईटा प्रकारलाई मुख्य रूपमा मान्न सकिन्छ। एउटा त छ अज्ञानतावश, भूलवश, भवितव्य रूपमा वा दुर्भाग्यवश कुनै त्यस्ता प्रकारका व्यवहारहरू हुन गएको खण्डमा हामी सामान्य अज्ञानतावश भएको अपराध वा गल्ती मान्ने गर्दछौँ। यसमा विचार प्रधान रहँदैन, किनभने यो अचानक हुने अपराध हो, कसैको हातबाट अज्ञानतावश हुने अपराध हो। यसमा योजना हुँदैन, यसमा कुनै विचार राखेको हुँदैन र आपराधिक सोच राखेको हुँदैन। तैपनि यस्तो घटना अकस्मात घट्छ भने त्यसलाई अज्ञानतावश भएको या दुर्भाग्यवश भएको आपराधिक घटना मानिन्छ। यसका लागि यदि सामान्य अपराध हो भने तुरन्त क्षमा याचना गर्ने बित्तिकै यो क्षम्य हुन सक्छ। यसलाई क्षम्य अपराध पनि मान्न सकिन्छ। तर अचानक र अज्ञानतावश नै होस्, कुनै आपराधिक घटना त्यस्तो घट्यो जुन चाहिँ रातो अपराधमा परिणत भयो भने त्यसका लागि कानुनी प्रावधान अनुसार दण्डको व्यवस्था प्रत्येक कानुनले गरेको छ। यो त हो क्षम्यसित सम्बन्धित अपराध। यसका लागि हामीले सामान्य उदाहरणका लागि कसैको हात कसैसित अचानक स्पर्श भयो या कुनै ठुलो शब्द बोल्न बाध्य भइयो भने हामीले क्षमा गर्नुहोस्, मैले बिगारेँ, मनमा चोट पुगेको भए मलाई क्षमा गर्नुहोस् भन्ने बित्तिकै यो एउटा समाधान भइहाल्छ। र कुनै ठुलो घटना भए मात्रै दण्डको प्रावधान यसभित्र रहेको छ। दण्ड आवश्यक छ अपराध गरिसके पश्चात। दोस्रो रूपलाई मान्न सकिन्छ, पूर्ण रूपमा ऊ विचार राख्दछ, पूर्ण रूपमा उसको सोच हुन्छ कि म यो घटना घटाउँछु। यद्यपि यो कानुन विरुद्ध छ, संसार कल्याणको विरुद्धमा छ, तथापि यो काम म गर्छु या यो काम हामीहरू गर्दछौँ, एक्लो पनि हुनसक्छ र धेरै पनि हुन सक्छन्। यस कारणले म वा हामी यो घटना घटाउँछौँ। उनीहरूले जानी जानी यो घटना घटाउँछन् भने तिनीहरूले अज्ञानतावश भन्ने त गर्छन्, भोलि हामीले नजानेर यो घटना घट्यो होइन, तिनीहरूले जानी जानी योजनाबद्ध तरिकाले त्यो घटना घटाएको, अर्थात् त्यो आपराधिक घटना घटाएको। यो क्षम्य अपराध हुँदैन। यद्यपि ऊ क्षमा माग्दछ, पछुताएको निहुँ गर्छ, पछुताएको स्वाङ कुट्छ, वास्तवमा त्यो कहिल्यै पछुताउँदैन। यहाँनिर सानो एउटा अपराध शास्त्रीलाई म राखिहाल्छु। एकजना अपराध शास्त्री हुनुहुन्छ सिजर लोम्ब्रोसो। उहाँले के भन्नुभएको छ भने एक अपराधी संस्कारमा हुर्केको, अपराधी व्यवहारले परिपूर्ण भएको र विचारले परिपूर्ण भएको व्यक्ति कहिल्यै पनि त्यो परिवर्तन हुँदैन। यो लोम्ब्रोसोज्यूको भनाइ हो। उहाँ एक अपराध अनुसन्धानकर्ता, अपराध शास्त्री तथा समाजशास्त्री हुनुहुन्छ। वास्तवमा कुनै पनि व्यक्तिको मूल प्रवृत्ति कहिल्यै परिवर्तन हुँदैन, यो ध्रुव सत्य कुरो हो। त त्यस्तो अपराधी परिवर्तन गर्न सकिँदैन, चाहे कारावास राख्नुहोस्, चाहे कुनै सजाय दिनुहोस्, उसले स्वाङ उठ्छ, पछुताएको न्यु गर्दछ, तर ऊ वास्तविक पछुताउँदैन। उसले झनै दह्रो भएर भोलि म पख, यहाँबाट म उम्केपछि पख भोलि भन्ने भन्छ, सोच्छ। यस्तो प्रकारको अपराधीलाई दण्डको अति आवश्यक खाँचो छ। जब त्यस्ता अपराधीलाई हामी छुट दिन्छौँ, तिनको ठाउँमा सज्जन निर्दोष व्यक्तिलाई दण्ड दिने प्रयास गर्दछौँ, तब यतापट्टि सज्जन जो पीडित हो, निर्दोष व्यक्ति पीडित हो, त्यसले एउटा निर्दोष पीडितहरूको दल खडा गर्छ, त्यो पनि एक प्रकारको विध्वंस गर्न सक्छ। तब दुईटा समस्या खडा भयो, निर्दोष पीडितहरूको दल यतापट्टि विध्वंस गर्छ, अपराधीहरूले उतापट्टि गरिराख्छन्। त्योभन्दा पहिला नै हामीले अपराधीहरूप्रति र अपराधी सोचहरूप्रति सचेत रहनु आवश्यक छ। यसका लागि घर परिवारबाटै बाल्यकालदेखि नै आमा बुवा, गुरु, समाजका व्यक्तित्वहरू अर्थात् विज्ञ व्यक्तित्वहरू र राष्ट्रलाई चलाउने व्यक्तित्वहरू सबैले असल नागरिकको भूमिका निभाउनुपर्छ र असल संस्कारको सुरुवात गर्नुपर्छ, असल संस्कारहरू दिने गर्नुपर्छ, जसमा नैतिक शिक्षा, मानवताको शिक्षा, पराणिताको शिक्षा, दया, माया, करुणा, सहानुभूति सम्पूर्ण भएको मानवलाई तयार गर्ने प्रयास गर्नुपर्छ। चाहे तपाईँ मात्र विज्ञान पढाउनुहोस्, त्यो खाँचो छैन, विज्ञान पनि नैतिकताभित्रै रहिरहेको छ। यस किसिमले मित्र हो, गल्ती हुने बित्तिकै हामीले क्षमा याचना गरिहाल्नुपर्छ र दोस्रोचोटि ती गल्तीहरू दोहोऱ्याउनु हुँदैन। एउटा सामान्य व्यक्ति सोच्नुहोला, भनिन्छ सहनको पनि सीमा हुन्छ। पीडित हुँदै गयो, पीडित हुँदै गयो, एउटाले अहिले एउटा धक्का लगाइदियो, मलाई माफ गर्नुहोस् भन्यो, पर गएर फेरि अर्को धक्का लगायो, सरी मलाई माफ गर, क्षमा गर भन्यो, पर गएर कुनै अर्को विध्वंस गरिदियो, उसको अपमान गर्ने कोसिस गरिदियो, फेरि सरी भन्यो। अब के गर्ने, के उपाय गर्ने? त्यहाँनिर त प्रश्न खडा हुन्छ, के गर्ने भन्ने कुरो उठ्यो। एकचोटिलाई सरी, हजुर हुन्छ ठिक छ, मैले पनि सरी भने ठिक छ, फेरि गएर धक्क्याउँछ, फेरि गएर अर्को उपद्र गर्छ, फेरि गएर अर्को गर्छ, फेरि सरी भन्छ, के गर्ने? यहाँनिर प्रश्न खडा हुन्छ। यस्ता अवस्थाका लागि कानुन आवश्यक छ। मित्र हो, गल्ती मानवको हातबाट हुन्छ, गल्ती बिनाको कुनै व्यक्ति छैन। अचानक गल्ती प्रत्येकको हातबाट कुनै न कुनै गल्ती भएकै हुन्छ। क्षम्य गल्ती हुन सक्छ, कुनैको लहलहैमा लागेर पनि त्यस्ता घटनाहरू घट्न सक्छन्। त सचेत रहनु, असल संस्कारी बन्नु, नैतिक शिक्षाको विशेष तरिकाले ध्यान दिनु आवश्यक छ। जतिको चोट हामीलाई कसैले मुटका बजार्दा हुन्छ, हामीले अर्कालाई बजार्दा पनि उत्तिकै चोट लाग्छ। हाम्रो खाना कसैले खोसेर खाँदा हाम्रो मन कस्तो हुन्छ, अर्काको खाना हामीले खोसेर खाँदा पनि त्यस्तै हुन्छ। तर यहाँनिर सहयोगको आदान प्रदानलाई यो कुरा मानिँदैन। धोकाधडी हुनु अलग कुरो हो, ठगी हुनु अलग कुरो हो, तर दुइटै पक्षको इच्छा अनुरूप कुनै ऋणको आदान प्रदान भएको छ र कुनै चाहिँ नि सहयोगको आदान प्रदान भएको छ भने त्यसमा यी कुरा लागू हुँदैनन्। र ऋण र सहयोगको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ र हामी गल्तीको बारेमा सामान्य गल्ती जसलाई के अरे अपराध शास्त्रको भाषामा निलो अपराधबाट सुरु हुने अपराध मानिन्छ, ती अपराधको हामीले छोटो चर्चा गर्ने प्रयास गर्यौँ। मित्रहरू, कुनै पनि गल्ती र उच निचका शब्द आएको भए क्षमा गर्नुहुनेछ र उचित लागेमा तपाईँ यसमा केही आफ्ना टिपोट टिप्पणीहरू राख्न सक्नुहुनेछ भन्दै यहाँका दिनहरू शुभ शान्तमय बितुन् भन्दै बिदा मागे। जय नेपाल, धन्यवाद।